सुन साइली गीतका रेकर्डिस्ट आफ्नै भाइको श्रीमतीको हत्या गरेको आरोपमा उनलाई पक्राउ गरिएको छ। 25 वर्षीय आफ्नै भाइको श्रीमती बुहारीको हत्या गरेको आरोपमा चर्चित गीत सुन साइली गीतका रेकर्डिस्ट उज्जवल महत पक्राउ परेका छन्। उनले बिहिबार दिउँसो बुहारी अञ्जना महत लामाको खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जानकारी दिएको छ। केही दिनभित्रै विदेश जाने तयारीमा रहेकी अञ्जनाको उनी आफैले हत्यापछि आमा मैले बुहारीलाई काटेँ, प्रहरीलाई बोलाउनुस् भनेको र त्यसपछि प्रहरी त्यहाँ पुगेको जानकारीमा आएको छ। महानगरीय प्रहरी वृत्त चापागाउँका डिएसपी राजकुमार खिउजलेका अनुसार हत्या के कारणले भएको हो भन्ने विषयमा भने अहिलेसम्म अनुसन्धान भइरहेको छ। बहुचर्चित गीत सुन साइली लगायत केही अन्य गीतमा सङ्गीत भरेको उनी मानसिक समस्याबाट ग्रसित रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ। स्थानीयले भद्र मानिसका रूपमा लिने महत परिवारमा समेत असल व्यक्तित्व रहेको बताउने गर्छन्। तर उनले किन र कसरी मारेको भन्ने विषयमा भने अन्य छलफल भइरहेको छ। सुन साइली गीतका रेकर्डिस्ट आफ्नै भाइकी श्रीमतीको हत्याको आरोपमा पक्राउ परेका छन्। न्युज 24 टेलिभिजनको यो ओफिसियल वेबसाइटमा हामीले समाचार भेटाएका थियौँ, जस्ताको त्यस्तै तपाईँलाई सुनाएका छौँ।